नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभासे रति बस्नेत। प्रतिनिधि र प्रदेशसभा सदस्यको निर्वाचन आउन अब 15 दिन मात्रै बाँकी छ। निर्वाचन आयोगले निर्वाचनको तयारीलाई तीव्र बनाएको छ। आजको समाचारमा आयोगले अस्थायी मतदाताको अन्तिम नामावली प्रकाशन गर्ने तयारी गरेसँगै जिल्ला जिल्लामा बढेको चुनावको रौनकताको प्रसङ्ग छ। त्यसबाहेक जलवायु परिवर्तन सम्बन्धी कोप 27 सम्मेलन भोलिदेखि सुरु हुने र त्यसमा नेपालले उठाउन लागेको विषयको बारेमा पनि जानकारी हामीसँग छ। तर सुरुमा प्रमुख समाचार। निर्वाचनमा खटिने सुरक्षाकर्मीलाई खटिएकै स्थानबाट भोट हाल्न पाउने गरी व्यवस्था हुँदै अस्थायी मतदाताको अन्तिम नामावली प्रकाशन गर्ने तयारी। गुल्मी क्षेत्र नम्बर 1 मा एमाले र गठबन्धन दल कंग्रेसबीच रोचक प्रतिस्पर्धा हुने आकलन। प्रदीप कुमार गेवाली र चन्द्र भण्डारी चौथो पटक आम्ने सामने। जलवायु परिवर्तन सम्बन्धी कोप 27 सम्मेलन भोलिदेखि। नेपालले हिमाली क्षेत्रका मुद्दा तथा कृषि र खाद्य सुरक्षाको विषयलाई उठाउने। रुसको पश्चिमी सहरमा रहेको एक रात्रि क्लबमा आगलागी हुँदा कम्तीमा 13 जनाको मृत्यु, घाइते 5 जनाको उपचार चल्दै। र कर्णाली प्रदेशलाई हराउँदै सशस्त्र प्रहरीको एपीएफ क्लब प्रधानमन्त्री कप क्रिकेटको सेमिफाइनलमा प्रवेश। लुम्बिनीलाई हराउँदै मध्य प्रदेशको दोस्रो जित। समाचार अब विस्तारमा। निर्वाचन आयोगले चुनावका लागि अस्थायी मतदाताको अन्तिम नामावली प्रकाशन गर्ने तयारी थालेको छ। आयोगका उपसचिव तथा सहायक प्रवक्ता ऋषिराम भूषालले एक दुई दिनमै अस्थायी मतदाताको अन्तिम नामावली प्रकाशन हुने जानकारी दिनुभएको छ। प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि जिल्लामा रहेका प्रहरी, सेना, सशस्त्र प्रहरी र कारागारमा रहेका कैदीबन्दीको विवरण अस्थायी मतदाताको रूपमा सङ्कलन गर्न लागि हो। आयोगका अनुसार मतदानमा खटिने सुरक्षाकर्मी, कर्मचारी र सेना लगायतका व्यक्तिलाई त्यही ठाउँमा मतदान गर्ने व्यवस्था हुनेछ। अस्थायी मतदाताको सूचीमा रहेका मध्ये 1,49,164 जनाको नाम आयोगमा सूचीकृत भएको छ। मतदाता नामावलीमा नाम नभएका व्यक्तिले अस्थायी मतदान गर्न नपाइने व्यवस्था भएकाले अहिलेसम्म मतदाता नामावलीमा समावेश भएका मध्ये 1,44,625 जनाको नाम पुष्टि भएको आयोगले जनाएको छ। मतदानको दिन नजिकिँदै जाँदा चुनावी चहल पहल बढ्दै गएको छ। राजनैतिक दलहरू चुनावी प्रचार प्रसारमा व्यस्त छन् भने निर्वाचन कार्यालय मतदानको तयारीमा जुटेको छ। दाङमा मतदातालाई मतदान गर्ने प्रक्रिया सिकाउन निर्वाचन कार्यालयले नमुना मतदान पनि गराइरहेको छ।
मङ्सिर 4 गते हुने निर्वाचनमा आफूलाई मतदान गर्न आग्रह गर्दै राजनैतिक दल र उम्मेद्वारहरू दाङमा घर दैलो सहितका चुनावी प्रचारमा व्यस्त छन्। उम्मेद्वारहरूले बिहान 5 बजेदेखि राति अबेरसम्म मतदातालाई भेटिरहेका तस्बिरले सामाजिक सञ्जाल रङ्गिएका देखिन्छन्। दल तथा उम्मेद्वारहरूले आफूले निर्वाचित भएपछि गर्ने कार्यहरू प्रतिबद्धताको रूपमा सार्वजनिक गर्ने र घर दैलो गर्ने कार्यलाई तीव्रता दिइरहेका छन्। राजनैतिक दल जस्तै निर्वाचन कार्यालय पनि मतदानको तयारीमा व्यस्त छ। जिल्लाका 3वटै प्रतिनिधि सभा निर्वाचन क्षेत्रका निर्वाचन अधिकृतको कार्यालयमा मतदानका सामग्री पठाउने काम भइरहेको छ। मतदान गर्ने प्रक्रिया सिकाउन नमुना मतदानको कार्य पनि भइरहेको प्रदेश निर्वाचन कार्यालय दाङले जनाएको छ। जिल्लाका सबै निर्वाचन क्षेत्रमा नमुना मतदान गर्ने कार्य चलिरहेको प्रदेश निर्वाचन अधिकारी नारायण प्रसाद भण्डारी बताउनुहुन्छ। सही ढङ्गले मतदान गरे मतबदर नहुने भएकाले मतदान गर्ने प्रक्रिया सिकाउन जिल्लाका 10वटै स्थानीय तहमा एक एक पटक नमुना मतदान गराइएको प्रदेश निर्वाचन कार्यालय दाङले जनाएको छ।
यस जिल्लामा 100वटा वडा छन्। 100 जना महिला स्वास्थ्य स्वयंसेविकाहरूले आफ्नो आफ्नो वडामा गएर मतदाता शिक्षाको कार्यक्रम सञ्चालन गर्नुहुन्छ आजदेखि मङ्सिर 1 गतेसम्म।
मतदातालाई मतदान गर्ने प्रक्रिया सिकाउन 10वटै पालिकाका 100वटै वडामा 100 जना स्वास्थ्य स्वयंसेविका स्थानीय तह मार्फत परिचालन गरिएको प्रदेश निर्वाचन कार्यालय दाङले जनाएको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
बदर मत घटाउन सल्यानमा नमुना मतदान गरिएको छ। मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनलाई मध्यनजर गरी दारमा, सिद्ध कुमाख गाउँपालिका, बागचौर नगरपालिका र शारदा नगरपालिका गरी 4वटा पालिकामा नमुना मतदान भएको जिल्ला निर्वाचन कार्यालय सल्यानले जनाएको छ। एक प्रतिनिधि सभा र दुई प्रदेश सभा रहेको सल्यानमा 10 स्थानमा नमुना मतदान सञ्चालन गरिने भएको छ। निर्वाचन कार्यालयका प्रमुख निमराज भट्टराईले निर्वाचनमा मत बदर घटाउने र मतदातालाई मतदाता शिक्षा दिने उद्देश्यले नमुना मतदान गरिएको बताउनुभयो। उहाँका अनुसार निर्वाचनमा मतदान गर्ने तरिका लगायतका विषयमा जानकारी दिएर मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिएको हो। गुल्मी 1मा नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवाली र गठबन्धनबाट नेपाली कङ्ग्रेसका डाक्टर चन्द्र भण्डारी फेरि चौथो पटक चुनावी मैदानमा आम्ने सामने हुनुभएको छ। 2064 साल यताका निर्वाचनमा गेवाली र भण्डारीबीच चुनावी प्रतिस्पर्धा हुँदै आएको छ।
राष्ट्रिय राजनीतिमा चर्चामा रहेका एमाले उपमहासचिव प्रदीप गेवाली र काङ्ग्रेस नेता डाक्टर चन्द्र भण्डारी बीचको चुनावी प्रतिस्पर्धा निकै रोचक बन्ने देखिएको छ। यस पटक गेवालीको पाँचौं पटकको उम्मेदवारी र भण्डारीको चौथो पटकको उम्मेदवारी हो। गेवाली गुल्मी क्षेत्र नम्बर 1बाट 3 पटक निर्वाचित सांसद हुनुहुन्छ भने पर्यटन तथा नागरिक उड्डयन मन्त्री र परराष्ट्र मन्त्री बन्दा चर्चा कमाउनु भएको थियो। पार्टीको लोकप्रियता र आफूले गरेका विकास निर्माणका कामको आधारमा मतदाताको मन जितेर चुनाव जित्ने कसरतमा गेवाली हुनुहुन्छ।
नेकपा एमालेको एकदम सुदृढ जनाधार, हाम्रा असाध्यै समर्पित नेता कार्यकर्ता र सदस्यहरू, उहाँहरूको सक्रियता नै मेरो जित्ने मुख्य आधार हो।
गेवालीसँगको प्रतिस्पर्धामा भण्डारीले 2070 सालमा चुनाव जित्नु भएको थियो। गठबन्धनबाट उम्मेद्वार बनेकाले काङ्ग्रेसका भण्डारीलाई चुनाव जित्न सजिलो पर्ने एक थरीको आकलन छ। भण्डारीले यसपटक जसरी हुन्छ निर्वाचन जित्ने दाउमा हुनुहुन्छ।
गुल्मी जिल्लाको लागि भन्नुहुन्छ भने जुन हामीले सुरु गरेका योजनाहरू थिए ती योजनाहरू हामीले कम्प्लिट गर्छौँ। त्यो कम्प्लिट गर्दा गुल्मी नमुना जिल्ला बन्न सक्छ। दोस्रो, पार्लियामेन्टबाट के गर्नुहुन्छ भन्दाखेरि नेपालमा जुन भ्रष्टाचारको रोग लागिरहेको छ, जसले गाँजेको छ, नेपालीहरू गरिबी भएका छन्, हामीले समयमा काम गर्न सकेका छैनौँ, त्यो भ्रष्टाचारलाई अन्त गर्नका निम्ति कानुनलाई सक्रिय गराएर गलत गर्नेहरूलाई दण्डित गर्नका निम्ति मैले पार्लियामेन्टमा मेरा आवाजहरू बुलन्द गर्छु।
मतदाताहरू जसले स्वदेशमै स्वरोजगार, शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात लगायतका पूरा गर्छु भन्छ त्यसैलाई मत दिने बताउने गरेका छन्।
र विदेश जान र यहाँबाट गाउँबाट बसाइसराईलाई रोक्नलाई चाहिँ पहल गर्नुपर्छ लाग्छ मलाई।
गुल्मी क्षेत्र नम्बर 1मा 1,19,288 मतदाता छन्। यस क्षेत्रमा सडक, पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी, बेरोजगारी, बसाइसराई मुख्य समस्या हुन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
हरेक चुनावमा महिला उम्मेद्वारहरूको संख्या कम देखिन्छ। प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा प्रत्यक्षतर्फ न्यून महिला उम्मेद्वार हुनुको कारण के होला र सहभागिता बढाउन के गर्नुपर्ला भनेर हामीले सुर्खेतका केही नागरिकको धारणा लिएका छौँ। हेरौँ आजको आवाजमा।
महिलाहरूको सहभागिता कम देखिन्छ। यो सहभागिता बढाउनको लागि पहिलो हुने निर्वाचन प्रणाली, समानुपातिक निर्वाचन प्रणाली, सबैमा समन्यायिक ढङ्गको प्रतिनिधित्व सुनिश्चित गर्नको लागि आवश्यक नीति निर्माण गर्नुपर्छ।
यहाँभन्दा अगाडिका अधिकांश चुनावहरूमा प्रतिनिधि तथा प्रदेश सभामा महिलाहरू सहभागिता हुन नसक्नुको कारण पुरुषहरूका भागबण्डा मिलाउने क्रममा अधिकांश क्षेत्रमा महिलाहरूलाई ल्याउन नसकिएको हो। त्यसकारण आगामी चुनावमा महिलाहरूको हक र अधिकारका निमित्त 33% महिलाहरूलाई प्रत्यक्ष चुनावमा सहभागिता गराउनुपर्छ।
अब यो महिला सहभागिता बढाउनको लागि मैले के देख्छु भने जति पनि अब समानुपातिका उम्मेदवारहरू छन् सबैलाई चाहिँ महिला प्राथमिकता दिएर उहाँहरूले ल्याउनु पर्ने हुन्छ र आगामी निर्वाचनहरूमा पार्टीहरूले यथेष्ट रूपमा जुन चाहिँ संविधानले व्यवस्था गरेको छ त्यही चाहिँ अनुसार चाहिँ महिला उम्मेदवारहरूलाई खडा गराउन म सम्पूर्ण पार्टीहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
महिलाहरूलाई चुनाव लडायो भने त्यस्तो अवस्थामा उनीहरू पराजित हुन्छन् र हाम्रो पार्टीले चाहिँ बहुमत प्राप्त गर्न सक्दैन भन्ने किसिमको जुन सोच छ त्यो गलत सोचको कारणले गर्दाखेरि मलाई लाग्छ अहिले चाहिँ यो 10.4% मात्रै महिलाहरू उम्मेदवार बन्न पुगेका चाहिँ छन्।
र सामान्यतया चाहिँ महिलालाई महिला उम्मेदवारका रूपमा नउठाउने गर्दाखेरि के त भन्दाखेरि महिलाहरू अपहेलित हुने र चाहिँ जहाँ नीति निर्माणको तहमा आफूहरू पुग्न नसक्दाखेरिको अवस्थामा उहाँहरूको सहभागिताको सुनिश्चितता गर्नका निम्ति अथवा नीति निर्माण गर्ने स्थलसम्म उहाँहरू नपुगेको कारणले गर्दाखेरि त्यो अवस्था देखा परेको छ। यस्तो कुरा हुनु हुँदैन थियो र त्यसका निम्ति महिलाहरू स्वयं चाहिँ प्रत्यक्ष रूपमा चाहिँ नीति निर्माणको तहमा पुग्यो भने यी सबै कुराहरूको समस्याको समाधान हुन्छ।
अधिकार आफ्नो अधिकारको लागि नलडेसम्म चाहिँ कसैले पनि प्राप्त गर्न सक्दैन र त्यसैले हामीले महिला प्रतिनिधिहरू अथवा उम्मेदवारहरूलाई छनौट गर्नका अबका जनप्रतिनिधिहरू छनौटका लागि राजनीतिक पार्टीहरूले पनि महिलाहरू छनौट गर्नुपर्ने आवश्यकता देखिन्छ। किनभने महिला भनेको पनि एउटा रथको दुई पाङ्रा, महिला पुरुष भनेको रथको दुई पाङ्रा हो। हामीले एउटा देश निर्माणका लागि जति पुरुषको आवश्यक छ त्यति महिलाको पनि आवश्यक छ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यही मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनमा सहभागी भई आफ्नो अधिकारको सही प्रयोग गरौं। निर्वाचन आयोग।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मङ्सिर 4 गते हुने निर्वाचनका लागि हिमाली जिल्ला डोल्पामा आज मतपत्र पुगेको छ। कर्णाली प्रदेशका अन्यत्र जिल्लामा एक साता अघि नै मतपत्र पुगे पनि डोल्पामा भने ढिला गरी आज मात्र मतपत्र आइपुगेको हो। शनिबार नेपाली सेनाको हेलिकप्टर मार्फत मतपत्र लगायत अन्य निर्वाचन सामग्री आइपुगेको मुख्य निर्वाचन अधिकृतको कार्यालय डोल्पाले जानकारी दिएको छ। प्रत्यक्ष र समानुपातिक गरेर कुल 1,06,000 थान मतपत्र आइपुगेको मुख्य निर्वाचन अधिकृत बाबुराम सुवेदीले बताउनुभयो। मङ्सिर 4मा हुने निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित एवं शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न डोटीमा मदिरा ओसारपसार, बिक्री, वितरण र सेवनमा पूर्ण प्रतिबन्ध गरिएको छ। जिल्ला प्रशासन कार्यालय डोटीले एक सूचना जारी गर्दै मदिरा ओसारपसार, बिक्री, वितरण र सेवन निषेध गरेको जानकारी दिएको हो। जारी सूचनामा डोटी जिल्लाको सम्पूर्ण सुरक्षालाई दृष्टिगत गर्दै कार्तिक 17 गते प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बसेको निर्वाचन सुरक्षा समितिको बैठकको निर्णय अनुसार आज राति 12 बजेदेखि पहिलो हुने निर्वाचित हुने प्रणालीको बमोजिमको अन्तिम मत परिणाम घोषणा नभएसम्म मदिराको ओसारपसार, बिक्री, वितरण र सेवनमा पूर्ण रूपमा निषेध गरिएको छ। दाङका भूमिहीन किसानले जग्गाको लालपूर्जा पाउन सकेका छैनन्। वर्षौंदेखि बस्दै आएको जग्गाको लालपूर्जा नपाउँदा दैनिक जीवनयापनमा समेत समस्या परेको छ। तर हरेक निर्वाचनमा जग्गाको लालपूर्जा वितरण गर्ने आश्वासन भने बाँड्ने गरिएको छ।
राप्ती नदीमा 2060 सालमा आएको बाढीका कारण विस्थापित भएको एउटा बस्ती लमही नगरपालिका वडा नम्बर 8 सङ्घर्ष टोलमा बसाइ सर्यो। लालपूर्जा भएको जग्गा बगरमा परिणत भयो भने हाल बसोबास गर्दै आएको जग्गा लालपूर्जा विहीन छ। 72 घरधुरीका बासिन्दा जग्गाको लाल पूर्जा पाइने आशामा छन्।
लाल पूर्जा दिही कह के अपन मन में ढैले ठीक हम देबो नहीं करता। लाल पूर्जा दिही कह के आशा लगल थी।
राजनैतिक दलका उम्मेद्वार पनि पुरानै एजेन्डा बोकेर गाउँ पस्न थालेका छन्। अघिल्लो निर्वाचनमा भूमिहीन सुकुम्बासीलाई जग्गाको लाल पूर्जा वितरण गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। यसपालिको निर्वाचनमा पनि जग्गाको लाल पूर्जाको एजेन्डा लिएर उम्मेद्वार मतदाताको घर आँगनमा पुग्न थालेका हुन्। केही ठाउँमा स्थानीय सरकारले जग्गाको नापी गरेका छन्, तर नागरिकहरू जग्गाको लाल पूर्जा पाइनेमा ढुक्क भने देखिँदैनन्।
नापी त भयो, लाल फारम मिलेको छैन। नापी मात्रै गरेर छोडिदिने कि लाल फारम पनि मिल्ने यो समस्या छ र लाल फारम मिल्नु पर्यो। अहिलेको 4 गतेको जो मङ्सिर 4 गतेको चुनाव छ, असल नेतालाई चुनेर असल काम गर्ने, देउखुरी क्षेत्रमा राम्रोसँग काम गर्ने नेताहरू हामी चाहन्छौँ।
जिल्लामा करिब 25,000 भूमिहीन सुकुम्बासी, करिब 75,000 अव्यवस्थित बसोबासी रहेको फारम सङ्कलन भएको छ। निर्वाचनको बेला गरिने हरेक प्रतिबद्धता जितेर गएपछि पनि स्मरण हुन भने जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
कोप 27 अर्थात् जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धिको पक्ष राष्ट्रको 27औं सम्मेलन भोलिदेखि सुरु हुने भएको छ। नेपालले सम्मेलनमा हिमाली क्षेत्रका मुद्दा तथा कृषि र खाद्य सुरक्षाको विषयलाई प्राथमिकताका साथ उठाउने भएको छ। सम्मेलनमा प्रस्तुत गर्नका लागि अवधारणा पत्र तयार गरेको र त्यसमा हिमाली क्षेत्रका मुद्दा तथा कृषि र खाद्य सुरक्षाको विषयलाई प्राथमिकताका साथ उल्लेख गरेको वन तथा वातावरण मन्त्रालय अन्तर्गत जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका प्रमुख तथा सहसचिव डाक्टर बुद्धिसागर पौडेलले बताउनुभयो। सम्मेलन इजिप्टको शार्म अल शेखमा भोलिदेखि मङ्सिर 2 गतेसम्म चल्नेछ। सम्मेलनमा पृथ्वीको तापक्रम वृद्धि 1.5 डिग्री सेल्सियसमा कायम गर्ने विषयमा विश्वका सबै राष्ट्रहरू ऐक्यबद्ध हुने अपेक्षा गरिएको छ। हुम्लाको सिमकोटबाट नेपालगञ्ज र सुर्खेतका लागि यात्रा गर्ने यात्रुलाई टिकट पाउन सास्ती हुने गरेको छ। विमान कम्पनीले उडान घटाउँदा यात्रुलाई समस्या भएको हो। टिकट नपाएपछि यात्रुले हिजो सिमकोट विमानस्थल बाहिर चर्को नाराबाजी समेत गरेका थिए। यतिखेर सिमकोटबाट नेपालगञ्ज र सुर्खेत झर्ने 500 भन्दा बढी यात्रु रहेको तर दैनिक 15 देखि 17 जनाले मात्र टिकट पाउने गरेका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
अब बिहे पक्का भयो।
अब बिहे कहिले गर्ने त सम्धिज्यू?
आउँदो निर्वाचनपछि। आउँदो निर्वाचनपछि? निर्वाचनसम्म त कहाँ फुर्सद हुन्छ र? त्यो दिन त भोट पनि हाल्न जानुपर्छ।
छोरा तुरन्तै विदेश फर्कनुपर्छ, एक वर्ष नभई आउँदैन।
त्यसो भए बिहे एक वर्षपछि गरौँ।
एक वर्षपछि बिदा मिलेन भने नि।
त्यसो भए 2 वर्षपछि गरौँ।
त्यो भोट हालेर खाना लाउन मिल्ने होइन। त्यस्तो जाबो भोट हाल्ने कुरामा किन बिहे रोक्ने हजुर?
भोट हाल्ने भनेको जाबो कुरा होइन सम्धिनीज्यू। हामीले दिएको एउटा भोटले सही मान्छे छान्न सक्यो भने हाम्रो गाउँ सहर देशले उन्नति गरी हाम्रो भविष्य निर्माण गर्न सक्छ।
त्यसो भए समाधान कसरी गर्ने त? पहिले मतदान गर्ने, त्यसपछि कन्यादान गर्ने।
तपाईँ पनि विदेशबाट मतदान गर्ने अवसरमा आउनुभएको छ, एउटा अमूल्य भोट दिएर जानुहोस्।
न हाम्रो अमूल्य भोटले हामी नेपालीलाई काम खोज्न विदेशै जान्न पर्ला कि?
उसो भए पहिला मतदान गर्ने, त्यसपछि कन्यादान गर्ने। ठ्याक्क ठ्याक्क चुनाव चिन्हमा छाप लाउने हो, सही मान्छे चुन्ने हो।
ठ्याक्क ठ्याक्क चुनाव चिन्हमा छाप लाउने हो, सही मान्छे चुन्ने हो।
यही मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनमा सहभागी भई आफ्नो अधिकारको सही प्रयोग गरौं। निर्वाचन आयोग।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज थप 16 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1276 जनाको नमुना परीक्षण गर्दा PCR विधिबाट 19 तथा एन्टिजेन विधिबाट 6 जनामा संक्रमण पुष्टि भएको हो। देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 562 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 17 जना निको भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। रुसको पश्चिमी सहर कास्ट्रोमामा रहेको एक रात्रि क्लबमा आज आगलागी हुँदा कम्तीमा 13 जनाको मृत्यु भएको छ। 5 जना घाइते भएका छन्, उनीहरूको उपचार भइरहेको छ। प्रारम्भिक जानकारी अनुसार आगलागीमा 13 जनाको मृत्यु भएको र घटनाको थप विवरण आउन बाँकी रहेको जानकारी त्यहाँका क्षेत्रीय गभर्नर सर्गेई सिटनेकोभले दिनुभएको छ। अब आर्थिक समाचार। सन् 2022 को 10 महिनामा विदेशबाट 4,73,563 जना पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार सन् 2022 को जनवरीदेखि अक्टोबरसम्ममा उक्त विदेशी नेपाल आएका हुन्। 10 महिनामा सबैभन्दा धेरै अक्टोबर महिनामा सबैभन्दा धेरै पर्यटक नेपाल घुम्न आएको बोर्डले जानकारी दिएको छ। नेपाल घुम्न आउने मध्ये युरोपियन मुलुकका पर्यटक धेरै रहेका छन्। यो 10 महिनामा युरोपबाट 30,000 पर्यटक नेपाल आएका छन्। त्यसपछि सार्क मुलुकबाट 21,000, अमेरिकी मुलुकबाट 13,000 र एसियन मुलुकबाट 6,000 पर्यटक नेपाल भित्रिएको बोर्डले जनाएको छ। अब खेलकुद समाचार। सशस्त्र प्रहरीको एपीएफ क्लब प्रधानमन्त्री कप राष्ट्रिय एकदिवसीय क्रिकेटको सेमी फाइनलमा पुगेको छ। कर्णाली प्रदेशलाई 44 रनले हराएसँगै एपीएफ अन्तिम चारमा पुगेको हो। किर्तिपुर मैदानमा एपीएफले दिएको 235 रनको लक्ष्य पछ्याएको कर्णाली प्रदेश 11 बल बाँकी छँदै 190 रनमा अल आउट भयो। यस्तै कर्णाली प्रदेशले कुनै अङ्क जोड्न सकेन। आजै भएको दोस्रो खेलमा लुम्बिनी प्रदेशलाई 92 रनले हराउँदै मधेस प्रदेशले दोस्रो जित निकालेको छ। मधेसले दिएको 260 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको लुम्बिनीले 49 ओभर 1 बलमा अल आउट हुँदै 167 रन मात्रै बनाउन सक्यो। जितसँगै मधेसले 3 खेलमा 4 अङ्क जोडेको छ। समूह बीको मधेस दोस्रो स्थानमा रहेको छ। लुम्बिनीको यो दोस्रो हार हो। लुम्बिनी 3 खेलमा 2 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। श्रीलङ्कालाई हराउँदै इङ्ल्यान्ड T20 विश्वकप क्रिकेटको सेमी फाइनलमा पुगेको छ। सिडनीमा श्रीलङ्कालाई 4 विकेटले हराउँदै इङ्ल्यान्ड समूह 1बाट अन्तिम 4मा पुगेको हो। श्रीलङ्काले दिएको 142 रनको लक्ष्य इङ्ल्यान्डले 6 विकेट गुमाएर 2 बल बाँकी छँदै भेट्टायो। आजको नतिजाले आयोजक अस्ट्रेलिया समेत प्रतियोगिताबाट बाहिरिएको छ। इङ्ल्यान्डसँग समान 7 अङ्क भए पनि रन रेटका आधारमा पछि पर्दै अस्ट्रेलिया बाहिरिएको हो। आज श्रीलङ्काले इङ्ल्यान्डलाई हराएको भए वा अङ्क बाँडेको भए अस्ट्रेलिया सेमी फाइनलमा पुग्ने थियो। यो समूहबाट न्युजिल्यान्ड सेमी फाइनलमा पुगिसकेको छ। भोलि समूह 2बाट सेमी फाइनलमा पुग्ने टोलीको टुङ्गो लाग्नेछ। समूह 2मा भारत, दक्षिण अफ्रिका, पाकिस्तान र बङ्गलादेशको सेमी फाइनल पुग्ने सम्भावना छ। तर भारतको 6 अङ्क र दक्षिण अफ्रिकाको 5 अङ्क रहेकाले दुईवटा देशको सम्भावना बलियो रहेको छ।
Back on the field, which flick leg side, there's a man out there over his head for six. Swept firmly.
अब मौसम। आज देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निर्वाचनमा खटिने सुरक्षाकर्मीलाई खटिएकै स्थानबाट भोट हाल्न पाउने व्यवस्था हुँदै अस्थायी मतदाताको अन्तिम नामावली प्रकाशन गर्ने तयारी। गुल्मी क्षेत्र नम्बर 1 मा एमाले र गठबन्धन दल कंग्रेसबीच रोचक प्रतिस्पर्धा हुने आकलन। प्रदीप कुमार गेवाली र चन्द्र भण्डारी चौथो पटक आम्ने सामने। जलवायु परिवर्तन सम्बन्धी कोप 27 सम्मेलन भोलिदेखि। नेपालले हिमाली क्षेत्रका मुद्दा र कृषि र खाद्य सुरक्षाको विषयलाई उठाउने। रुसको पश्चिमी सहरमा रहेको एक रात्रि क्लबमा आगलागी हुँदा कम्तीमा 13 जनाको मृत्यु, घाइते 5 जनाको उपचार चल्दै। र कर्णाली प्रदेशलाई हराउँदै सशस्त्र प्रहरीको एपीएफ क्लब प्रधानमन्त्री कप क्रिकेटको सेमी फाइनलमा प्रवेश। लुम्बिनीलाई हराउँदै मध्य प्रदेशको दोस्रो जित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।